लोकसेवा पास गर्नका लागि पाँचवटा प्रिन्सिपलको बेसमा अगाडि गर्नुभयो भने यो हातको पाँचवटा औँला जस्तै पाँचवटा बेसिक प्रिन्सिपलबाट सकिन्छ। पहिलो कुरा भनेको पाठ्यक्रमको सङ्ग्रह र सङ्कलन हो। उपयुक्त पाठ्यक्रम, पाठ्यपुस्तक खरिद गर्ने, त्यस सम्बन्धी पत्रपत्रिकाहरू अध्ययन गर्ने, जर्नलहरूलाई सब्सक्राइब गर्ने र हेर्ने बानी गर्नुभयो भने पढ्ने पहिलो आधार तयार हुन्छ। दोस्रो भनेको समय व्यवस्थापन हो। समय तपाईँ हामी सबैका लागि बराबर छ। दिइएको 24 घन्टाको समयमा 8 घन्टा आराम गर्नु पर्ला, घरको भए पनि काम गर्दा अरू 2-4 घन्टा जान्छ भने बाँकी रहेको 8 घन्टा 10 घन्टा पढ्ने बानी गर्न सकिन्छ। यो लकडाउनमा त तपाईँले अनावश्यक फिल्महरू हेरेर अनावश्यक चिजहरूमा ध्यान दिनुभन्दा तपाईँले पाठ्यपुस्तककै अध्ययन गर्नुभयो भने पनि पास गर्न सक्नुहुन्छ। त्यसको लागि समय व्यवस्थापन गर्नुहोस्। बिहानको समय कण्ठ गर्नलाई, सबैभन्दा सम्झिनलाई, घोक्नुपर्ने कुराका लागि उपयुक्त हुन्छ। लन्च आवरपछि तपाईँलाई अलिकता बोरिङ हुन्छ, लन्च आवरपछि निन्द्रा लाग्न सक्छ, त्यो बेला लेख्ने प्र्याक्टिस गर्नुहोस्। इभिनिङको टाइममा चाहिँ लेखेको कुराहरूलाई रिभाइज गर्नुहोस्। बेलुकाको बेला चाहिँ नयाँ विषयहरूलाई पढ्नुहोस्। यसरी टाइम डिभाइड गरेर अगाडि बढ्नुभयो भने सक्नुहुन्छ। दोस्रो कुरा टाइम म्यानेजमेन्ट हो। तेस्रो कुरा भनेको यही बेला तपाईँले असल साथी सर्कल बनाउन सक्नुहुन्छ। लाइभ भेट्नु पर्दैन, तपाईँले विभिन्न एप्लिकेसन भाइबरबाट, मेसेन्जरबाट, जुम एप्लिकेसनबाट कुरा गर्न सक्नुहुन्छ। तपाईँले फ्रीमा पाउँछ, जुमको एप्लिकेसन डाउनलोड गर्नुहोस्, 3 4 5 जना साथीहरू भएर इस्युमा डिस्कसन गर्नुहोस्। त्योभन्दा फ्रुटफुल तपाईँ कुनै ट्युसन सेन्टर धाएर हुँदैन। त्यसैले यो अनलाइन IT बेसको क्लासहरू पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ लेखन सिप हो। बजारमा जति मानिसहरू सफल भएका छन्, पास भएका छन्, उत्कृष्ट लेखन अभ्यास भएको कारणले भएका छन्। जसले राम्रो लेख्न सक्यो त्यही मानिस नै पास हुन्छ। त्यसैले पास हुनका लागि लेखन शैलीको विकास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। लेखन शैलीको विकास लेखेर मात्रै गर्न सकिन्छ, पढेर लेखन शैलीको विकास हुँदैन। धेरै मानिसहरूमा समस्या छ, अत्यन्तै धेरै पढ्ने तर लेखन सिप पटक्कै नहुने। भर्खरै उपसचिव सहसचिवको लिखितको रिजल्ट आयो, त्यसमध्ये भयङ्कर अपेक्षा गरेका म पास हुन्छु भनेका मानिसहरूको नाम आएन, तर नयाँ मानिसहरूले पास गर्न सक्नुभयो। कारण के थियो भने जसको लेखन सिप राम्रो थियो उहाँहरूले पास गर्नुभयो। लेखन सिप राम्रो भएन भने त तपाईँले जति मेहनत गरे पनि पास गर्न सक्नुहुन्न। त्यसैले लेखन सिप बनाउनेतिर लाग्नुहोस्। यसका लागि तपाईँ हामीले आफैले थाहा पाउन सकिन्छ कस्तो लेख्दा राम्रो हुन्छ। हामीले बोल्दा पनि फर्मेटमा बसेर बोल्छौँ। पहिला हामीले नाम बताउँछौँ, परिचय दिँदा आफू कुन ठाउँबाट आइयो बताउँछौँ, कहाँ काम गर्छौँ बताउँछौँ, हामीले आफ्नो रुचि पेसा के हो बताउँछौँ। भने जस्तै लेख्दा पनि पहिला चाहिँ लिड चाहिँ कस्तो बनाउने त, लिड प्याराग्राफ कस्तो हुने त, कन्टेन्ट बिचमा बुँदागत रूपमा लेख्ने, निष्कर्षमा सुझावमूलक हुने, यो ढङ्गले लेखियो भने लोकसेवा पास गर्न कुनै नौलो चिज होइन र यो कुनै फलामको चिउरा या फोड्नै नसकिने ढुङ्गै ढुङ्गाको पहाड पनि होइन। त्यस्तै गरी लेख्दाखेरि तपाईँले वाक्य गठन गर्दा केही अलि विषयसँग टच हुने, तपाईँले सार्वजनिक प्रशासन नीति, सार्वजनिक व्यवस्थापनको कुरा लेख्दा साहित्यभन्दा पनि प्रशासकीय वर्डहरू युज गर्न सक्नुहुन्छ। त्यो ढङ्गबाट लेख्नुहोस्। अक्षरलाई सफा शुद्ध बनाउनुहोस्, तथ्य तथ्याङ्कलाई बढीभन्दा बढी दिनुहोस्, बुझाउन नसकिने कुरालाई उदाहरणसहित खुलस्त पार्ने कोसिस गर्नुहोस्। त्यो भयो भने लोकसेवा पास गर्न धेरै आत्तिनु पर्दैन। लेखनसिप विकास अर्को महत्त्वपूर्ण कुरा हो। र अन्तिममा पाँचौँ नम्बरको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मबल हो। मैले सक्छु भन्ने धारणा भावना भयो भने आज आँखा नदेख्ने मान्छेहरू सगरमाथाको टुप्पोमा पुगेका छन्, खुट्टाले टेक्न नसक्ने मान्छेहरू सगरमाथाको चुचुरो आरोहण गरेर आरामले फर्किएका छन्। तपाईँ हामी नसक्ने भन्ने छैन। त्यसको लागि मैले सक्छु भन्ने मनोबलको विकास गर्नुहोस्। लोकसेवा पास गर्न कुनै कलेज युनिभर्सिटीको डिस्टिङसन होल्डर हुनु पर्दैन। तपाईँ हामी जस्तै सामान्य मानिसले पास गर्न सकिन्छ। हामी पनि सामान्य विद्यार्थी, औसत विद्यार्थी हो। हामीले उत्तीर्ण भएर देखायौँ भने तपाईँले नसक्ने भन्ने छैन। कतिपय व्यक्तिहरूले लोकसेवालाई हाउगुजी, लोकसेवाको परीक्षा पास गर्नु फलामकै चिउरा चपाउनुभन्दा पनि गाह्रो हुन्छ भनेको पाइन्छ। त्यो अबुझहरूले, नबुझ्नेहरूले भनेको। लोकसेवा पास गर्न त्यस्तो आत्तिनु पर्दैन। सकारात्मक धारणासहित एक तहको विषयवस्तुको अध्ययन, समय व्यवस्थापन, कुशल प्रस्तुति शैली र उत्कृष्ट लेखन अभ्यास भयो भने पास गर्न सक्नुहुन्छ। के एकैपल्ट ट्रायल दिन गएको मान्छेले लाइसेन्स परीक्षा उत्तीर्ण गरेको हुन्छ र ड्राइभिङ स्कुलमा गएर उसले?